शिक्षा विशेषमा यहाँलाई स्वागत छ। म महेश सिंह। आजको शिक्षा विशेषमा हामीसँग हुनुहुन्छ अतिथिको रूपमा प्याब्सन सिरहा जिल्ला अध्यक्ष उमेश चौधरी, साथै लाहान प्यारागन पब्लिक स्कुलका प्रिन्सिपल उमेश चौधरी। उहाँलाई आज हामीले शिक्षालाई विशेष प्राथमिकता दिँदै पछिल्लो समय हामीले निरन्तर शिक्षाका विषय र विषयहरूलाई चाहिँ उत्थान गर्दै आएको छु र यस साझा नेपाल टेलिभिजनको यो दोस्रो पिछोरमा यहाँलाई हामीले पुनः निम्त्याएका छौँ। यिनै समसामयिक विषय र शिक्षाका विषयलाई चाहिँ जोड्दै आज चाहिँ हामीले उहाँलाई निम्त्याएका छौँ। यहाँलाई स्वागत छ कार्यक्रम शिक्षा विशेषमा।
नमस्ते, जय प्याब्सन।
सन्चै हुनुहुन्छ?
आरामै छु।
व्यस्तता आजभोलि कतिको छ?
व्यस्तता त जहिले पनि निजी विद्यालय सञ्चालन गर्दा अति नै हुन्छ, तर पनि खुसी छु।
खुसी हुनुहुन्छ?
हजुर।
थपमा चाहिँ एउटा प्याब्सनको जिम्मेवारी पनि हुनुहुन्छ, जिम्मेवार व्यक्ति हुनुहुन्छ। राज्यले चाहिँ 2 दिन बिदाको घोषणा गरेको छ, यहाँहरूलाई थाहा छ कि छैन?
एकदमै थाहा छ। हामी पनि सोसियल मिडिया अनि नेपाल सरकारको सूचना, शिक्षा मन्त्रालयको सूचना हामी अवलोकन गरिराखेका हुन्छौँ, हामीलाई जानकारी छ। तर पनि म यो 2 दिनको बिदामा केही भन्न चाहन्छु भने यो 2 दिनको बिदा सरासर नियमले चाहिँ गलत नै हो, किनभने विद्यार्थीको हकहितको सवालमा विद्यार्थीलाई 2 दिन घरमै बसेर, घरमा राखेर बच्चालाई मोबाइल फोन, टिभी अन्यत्र खेल्ने, अभिभावकलाई बर्डन दिने कार्यहरू अलिकति यो राम्रो होइन। किनभने 2 दिन बिदा नेपालको संविधानमा पनि 2 दिनको बिदा लेखेको छैन। उहाँहरू अब अमेरिकाको कुरा गर्नुहुन्छ, अरू विदेशी शिक्षाको कुरा गर्नुहुन्छ, अर्को अर्को देशमा जुन 2 दिने बिदा हुन्छ होइन, त्यसको कुरा गरेर नेपाललाई पनि त्यही 2 दिनको बिदा दिएर यसलाई शिक्षालाई फड्को मार्ने जुन कुरा गर्दै हुनुहुन्छ, त्यो चाहिँ अलिकति हाम्रो देशलाई यस्तो अवस्थामा चाहिँ यो सुहाउँदो भएन।
अब जस्तै अरूको क्षेत्रमा, अरू अरू सेक्टरमा चाहिँ यो चाहिँ राम्रो हो, तर शिक्षा क्षेत्रमा यो चाहिँ राम्रो भएन जस्तो लाग्छ तपाईँले?
मलाई राम्रो भयो जस्तो लाग्दैन र म धन्यवाद दिन चाहन्छु लाहान नगरपालिकालाई कि उहाँले आइतबार पनि बिदा नदिकन विद्यालय सञ्चालन गर्न जुन सूचना निकाल्नु भएको छ, एकदमै सराहनीय काम छ, एकदमै यो राम्रो काम छ र अभिभावक पनि यो सूचनाले धेरै नै खुसी हुनुहुन्छ। र विद्यार्थीलाई पनि हामीले आइतबार एक दिन थप जुन 2 दिन बिदा थियो त्यसमा कोर्स कन्टेन्ट पनि हामीले सायद लाग्छ पुरा गर्ने थिएन होला, जुन अब चाहिँ हाम्रो जुन कोर्स कन्टेन्ट जुन नेपाल सरकारको छ त्यो सायद समयमै पुरा गर्ने हामी अब चाहिँ विश्वस्त भएका छौँ। आइतबार पनि विद्यालय खुलेर विद्यार्थीलाई सक्दो विद्यालयमा राखेर नै शिक्षा र विद्यार्थीको हितको सवालमा विद्यालयमा नै यदि बच्चाहरू दिनभरि भयो भने, पठन पाठनको कार्यमा अग्रसर भयो भने मलाई लाग्छ सुरक्षित हुन्छ। र मैले देखेको पनि सुरक्षाको हिसाबले पनि विद्यार्थीलाई विद्यालयमा राख्नुपर्ने हुन्छ।
जस्तै तपाईँको एउटा निजी विद्यालयको तपाईँ एउटा प्रिन्सिपल या संस्थापकको रूपमा हुनुहुन्छ। अरू लाहान नगरपालिकाले सामुदायिक विद्यालयहरूमा पनि अङ्ग्रेजी माध्यमबाट पठन पाठन सुरु गरेको छ। यसमा निजी विद्यालयहरू सुक्दै जाने अवस्था लाग्छ कि लाग्दैन त यहाँलाई?
होइन, त्यस्तो सुक्ने र यो हरियो हुने त्यो कुरा केही होइन। यसमा के छ भने निजी विद्यालय आफ्नैमा एउटा सञ्चालन हुने विद्यालय हो। हाम्रो सरकार भनेको अभिभावक र अभिभावक हो, उहाँहरूको पैसाबाट, उहाँको रकमबाट सञ्चालन हुने नै निजी विद्यालय हो। तसर्थ यो माध्यमले, अङ्ग्रेजी माध्यमले कुनै यो विद्यालय सुक्ने र नराम्रो हुने यो हुँदै होइन। किनभने म एउटा कुरो भन्छु कि माध्यमले इङ्ग्लिस मिडियम र सरकार के अरे नेपाली मिडियमले यसमा विद्यार्थीलाई राम्रो हुने, नेपाली मिडियममा पढ्दाखेरि नराम्रो हुने, इङ्ग्लिस मिडियममा पढ्दाखेरि नराम्रो हुने, यो कहीँ पनि होइन। यो सरासर गलत हो। हामीले केयरिङमा विश्वास गर्दछौँ, हामी बच्चालाई राम्रो शिक्षा दिने विश्वास गर्छौँ। हामीले बच्चाले जुनै माध्यमबाट पनि, जुनै मिडियमबाट पनि बच्चाले यदि हामीले राम्रो शिक्षा दिन सक्यो भने त्यो नै एकदम फलदायी हुन्छ मलाई लागेको छ। यसमा मिडियमले कुनै पनि फरक पर्दैन र फरक परेको पनि छैन र यो प्यारागन स्कुललाई फरक परेको छैन। हामीलाई विश्वास गर्ने भनेको अभिभावक र हामी अभिभावकको मुटुमा मनमा सधैँ यसरी नै बसिराखेको छ।
अब जस्तै धेरै विद्यालयहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ लाहाङ नगरपालिकाले सामुदायिक स्कुलमा चाहिँ अङ्ग्रेजी माध्यमको पठन पाठन सुरु गर्दाखेरि बोर्डिङ स्कुलहरूलाई चाहिँ प्रभावित भएको अवस्था देखियो। अब त्यसले गर्दाखेरि यहाँको विद्यालयलाई कतिको प्रभाव पारेको छ?
छैन, अब मेरै छिमेकमा यहाँ वडा नम्बर 3 मा यहाँदेखि 100 मिटरको दूरीमा ललकु मावि छ। हामीलाई त्यस्तो अप्ठ्यारो र त्यस्तो असर गरेको छैन। मैले अघि पनि भनिसकेँ तपाईँलाई कि हाम्रो विश्वसनीयता भनेको अभिभावकको विश्वसनीयता हो र हाम्रो विश्वास र हाम्रो विश्वसनीयता भनेको अभिभावकले गर्ने हो। त्यसले गर्दाखेरि 10-20 वटा बच्चा यताउति हुने सबै विद्यालयबाट हुन्छ, त्यो जाने आउने हुन्छ। 10 वटा गयो, 20 वटा आयो, 20 वटा गयो, 40 वटा, यसमा के गर्नुपर्ने छैन। यसमा फेरि पनि त्यो गएको विद्यार्थीहरू त्यहाँ एडमिसन गराएको अभिभावकहरू पुनः अर्को साल पनि पुनः फर्केर आउँछ। किनभने त्यहाँको वातावरण, सरकारी स्कुलको वातावरण र एउटा निजी विद्यालयको र यस प्यारागन स्कुलको वातावरण धेरै नै आकाश पातालको फरक हुन्छ। त्यसले गर्दाखेरि हामीलाई त्यस्तो अप्ठ्याराहरू छैन।
छैन। अनि शिक्षकहरूलाई चाहिँ तपाईँको यो विद्यालयमा विद्यार्थीहरू निकै चाप देखिएको छ, त्यसलाई चाहिँ कसरी व्यवस्थापन म्यानेज गर्नुहुन्छ?
हामीले त्यस्तो यसमा के गरेका छौँ भने हामीले अरूभन्दा फरक भनेको के हो भने हामीले कक्षा कोठा एकदमै राम्रो बनाएको छौँ, जुन एकदमै हावा स्वास्थ्यलाई असर नपर्ने गरी विद्यार्थीले कस्तो कक्षा कोठा चाहिन्छ त्यो अनुसार हामीले बनाएको हुन्छौँ।
अरूभन्दा चाहिँ
र तपाईँको प्रत्येक क्लासमा अहिले हामीसँग 3वटा 4वटा सेक्सन छ। अनि प्रत्येक क्लासमा हामीले 30 देखि 35वटा विद्यार्थी मात्रै राखेर सञ्चालन गर्दै आएको छ। र हामीसँग प्यारागन स्कुलसँग अभिभावक पनि जुड्न खोज्दै हुनुहुन्छ र राम्रा शिक्षकहरू पनि प्यारागन स्कुललाई रोज्दै हुनुहुन्छ। उहाँ प्यारागनसँग यदि काम गर्न मौका पाए धेरै नै खुसी हुन्थ्यो भनेर धेरै कुराहरू यो बजारबाट पनि आउने शिक्षकहरूले पनि गरिराख्नुहुन्छ र अभिभावकहरू पनि हामीसँग एकदमै राम्रा राम्रा अभिभावकहरू पनि जोडिएको छ। एकदम उहाँ अभिभावकहरूलाई म धन्यवाद दिन चाहन्छु कि प्यारागनलाई यसरी नै तपाईँहरूले माया गरिदिनुहोस् र हाम्रो सेवालाई एकदमै राम्रो तरिकाले हामी सेवा दिँदै आएको छौँ र यो सेवाप्रतिको भावना विचार हाम्रो यस्तो नै रहन्छ र तपाईँको विद्यार्थीलाई एकदमै हामी यहाँ सुरक्षित र राम्रोसँग हेरविचार गरेर उहाँहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्दैछु र गर्नेछु भन्ने यही मार्फत म बाचा गर्न चाहन्छु।
जस्तै यो विद्यालय कति वर्ष भयो सञ्चालन भएको?
मलाई लाग्छ यो 19 देखि 20 वर्ष होला। 2063 सालमा यो विद्यालयलाई हामीले 5 जना बच्चाबाट हामी सञ्चालन गरेका छौँ र आज 14देखि 1500को हाराहारीमा बच्चा हामीसँग छ, विद्यार्थीहरू छन्। यो अभिभावक र तपाईँहरूको माया ममताले प्यारागन स्कुल आज यहाँसम्म आइपुगेको छ।
जस्तै निजी विद्यालयहरूलाई चाहिँ मन पर्दी चाहिँ शुल्क लिने, यसमा चाहिँ एकरूपता गर्न नसक्नुको कारण के होला? त्यो तपाईँ एउटा जिम्मेवार व्यक्तिको नाताले।
मैले अस्ति पनि तपाईँको च्यानलै मार्फत, तपाईँको मिडिया मार्फत मैले के आग्रह गरेका थिएँ कि स्थानीय सरकारलाई कि कम्तीमा विद्यालयको स्तर समूह क ख ग घ चार उसमा वर्गीकरणमा कसरी गर्ने, कुन स्तरको विद्यालय छ, क को छ कि ख को छ कि ग को छ कि घ को छ, त्यो श्रेणी छुट्याएर तपाईँको स्थानीय सरकारले फीको एउटा मापदण्ड यदि बनाइदिएको भए सबैलाई सहज हुने थियो, मलाई विश्वास लागेको थियो।
यो चाहिँ हुनुपर्छ।
यो एकदमै हुनुपर्ने छ र आगामी दिनमा पनि अभिभावकहरूलाई यो कुन समूहमा वर्गको कुन समूहमा यो विद्यालयको पर्छ, क ख ग घ, त्यसमा त्यो अनुसार यसको यदि फीको मापदण्ड आयो भने सबैलाई पारदर्शी हुने हिसाबले हुन्थ्यो होला मलाई लागेको छ।
अनि 1400-1500 को हाराहारीमा यहाँको विद्यालयमा विद्यार्थी छ। एसईई ब्याच कति निकाल्नु भयो?
13-14वटा ब्याच एसईई ब्याच सहित निस्किसक्यो होला मलाई लागेको छ।
पछिल्लो वर्षमा पछिल्लो समयको एसईईमा चाहिँ कतिवटा जिपिए ल्याउनु भएको थियो? यसपालि चाहिँ उत्कृष्ट जिपिए पनि यहाँको विद्यालयले ल्याएको छ। यसमा के भन्न चाहनुहुन्छ र यसपालि चाहिँ किन कम भयो तपाईँको रिजल्ट?
त्यस्तो कम भएको छैन। यसपालि झनै हाम्रो बच्चाहरूको मेहनतले, शिक्षकको मेहनतले एकदमै राम्रो रिजल्ट आएको छ। 4 पोइन्ट जिपिए आएको छ, 4 जिपिए आएको छ रोशनी कुमारी मण्डललाई। हामीसँग जम्मा 54जना बच्चा हुनुहुन्थ्यो विद्यार्थीहरू, त्यसमा एकजनाले 4 जिपिए अनि 49जनाले ए प्लस ल्याएको छ र 4जनाले ए ल्याएको छ। यसलाई खराब रिजल्ट र नराम्रो रिजल्ट भन्न सकिँदैन। एकदमै जिल्लामा उत्कृष्ट रिजल्ट छ होला जस्तो मलाई लागेको छ, किनभने योभन्दा मुनि कुनै विद्यार्थीको पनि रिजल्ट नभएर यसलाई उत्कृष्ट रिजल्ट भन्दा पनि हुन्छ।
जस्तै पछिल्लो समयको एसईईमा चाहिँ कतिवटा जिपिए थियो?
पछिल्लो समयको उसमा जिपिए थिएन, तर ए प्लस ए र बी प्लससम्म थियो। तर हामीले यो वर्ष चाहिँ धेरै नै यो 82मा हामीले धेरै नै मेहनत गऱ्यौँ र बच्चाहरूलाई पनि जिपिए ल्याउनमा यसरी यसरी जानुपर्छ भने कडा मेहनतका साथ हामी मेहनत गऱ्यौँ र त्यो अनुरूप रिजल्ट चाहिँ यसपालि राम्रै आएको छ।
ए जे होस्, प्यारागनले चाहिँ यसपालि चाहिँ खाता खोल्नमा उत्कृष्ट विद्यार्थी घोषित हुनलाई चाहिँ सुरु भएको छ।
4 जिपिए ल्याएर चाहिँ यसपालि चाहिँ राम्रो एकजना बहिनीले राम्रो गरेको छ, विद्यार्थी बहिनीले। अब त्यो रोशनी कुमारी मण्डल।
के नाउँ होला उहाँको? रोशनी कुमारी मण्डल।
मण्डल।
उहाँलाई चाहिँ अब चाहिँ यो विद्यालयको नाउँसँग पनि जोडियो होइन, र तपाईँको विद्यार्थी पहिला र उहाँलाई चाहिँ यो विद्यालयबाट अब चाहिँ कस्तो किसिमको चाहिँ सेवा सुविधा या चाहिँ दिने सम्मानको हिसाबले या अभिभावकलाई चाहिँ के छ प्रावधान?
हामीले त्यो सम्मानको एउटा कार्यक्रम छिट्टै नै हामी राख्दैछौँ। त्यो सम्मानको कार्यक्रमको उसमा विद्यार्थीले 4 जिपिए ल्याउने विद्यार्थीले केबाट सम्मान गर्ने, सम्मानित गर्ने भन्ने हामी चाँडै नै तपाईँहरूलाई बोलाएर नै पत्रकार सम्मेलन गरेर हामी जानकारी गराउनेछौँ। त्यसमा हाम्रो छलफल चल्दैछ, तर अहिले कार्यक्रमको टुङ्गो हामीले लगाएको छैन। धेरै छिटो चाहिँ हामी यो कार्यक्रमको टुङ्गो लगाउनेछौँ।
फेरि पनि तपाईँलाई मैले विद्यालयतिर आएँ चाहिँ विद्यार्थीहरूलाई चाहिँ अहिलेको अवस्थामा बजारमा टिक्ने बिक्ने वा सिप सहितको शिक्षाहरू चाहिँ सञ्चालन गर्नुपर्ने अवस्था हुन्छ। अब चाहिँ यो प्यारागनले एउटा उत्कृष्ट विद्यालयको रूपमा परिचित छ होइन, पब्लिक फिगरमा होइन, सबैले मन पराएको सबैले रोजेको विद्यालय चाहिँ बन्न पुगेको छ। यसलाई चाहिँ सिपमा भर्ना भएका विद्यार्थीहरूलाई चाहिँ सिपसँग जोड्नको लागि संस्कार सहितको शिक्षा प्रदान गर्नको लागि के छ यहाँको आगामी रणनीति?
आगामी रणनीति भन्दा पनि नेपाल सरकारको रणनीति के छ, जस्तै सिपसँग जोड्नको लागि अब कृषिमा राम्रो गर्नको लागि कृषि पढ्ने बच्चालाई होइन, त्यसको स्कोप त के छ, नेपाल सरकारले भोलिको दिनमा कृषिमा जाने होइन, त्यसपछि तपाईँको मेकानिकलतिर जाने कोही होइन, आइटीतिर जाने है, कोही सिभिलतिर जाने त्यो होइन, कोही इलेक्ट्रिकलतिर जाने, त्यो स्कोपहरू नेपाल सरकारले भोलिको दिनमा विद्यार्थीको लागि के के प्रदान गर्नेछ त, त्यसको मानौँ त्यो एसईई बेसमा विद्यालय बेसमा त्यो कतिको आवश्यकता छ, त्यो नेपाल सरकारले जबसम्म त्यो कन्टेन्ट हामीलाई दिँदैन तबसम्म हामीलाई सिपसहितको सब्जेक्टहरूमा पनि विषयगत पनि गर्नलाई अहिले कठिनाइ भइरहेछ। तर नेपाल सरकारको कन्टेन्टमा हामी विद्यालय सञ्चालन गरिरहेको हुन्छ। त्यो कारणले चाहिँ नेपाल सरकारले कस्तो किसिमको कन्टेन्ट सिप सहितको ल्याउने हो, त्यो अनुसार प्यारागनले एकदमै छिटोभन्दा छिटो त्यसलाई स्वीकार गरेर विद्यार्थीमा त्यो सिप सहितको संस्कार त हामीसँग छँदैछ होइन, एउटा सिप सहितको विद्यालय छिटोभन्दा छिटो नै सञ्चालन गर्नेछ, मैले जानकारी गराएँ।
जस्तै गरिब, दलित, अति विपन्न विद्यार्थीहरूको लागि यहाँ स्कुलले चाहिँ के सेवा सुविधा प्रदान गरिराख्नु भएको छ?
तपाईँको हामीले गरिब, दलित, विपन्न र एकदमै जेहेन्दार बच्चाहरूको लागि पनि हामीले स्कलरसिप दिएका छौँ। तपाईँको 4जना बच्चालाई हामीले फुल स्कलरसिप दिन्छौँ विद्यालयबाट। त्यसपछि गरिब दलित छ भने तिनीहरूलाई 50%।
4जना भन्नाले कस्तो कस्तो?
जस्तै 1, 5, 1देखि 5सम्मकोलाई फुल स्कलरसिप 2जना बच्चाले, अनि 6 क्लासदेखि 10 क्लाससम्मको बच्चाले 2जनालाई हामी फुल स्कलरसिप दिन्छौँ। त्यो विद्यार्थीबाट हामीले 4जना बच्चासँग हामी पैसा र एमाउन्ट फी सबै छुट गरेर केही पनि पैसा लिँदैनौँ। र अर्को तपाईँको प्रत्येक क्लासमा फर्स्ट गर्ने, प्रथम आउने बच्चाहरूको लागि हामीले 25% स्कलरसिप दिएको छौँ। त्यसपछि तपाईँको गरिब जुन छ, अब गरिब वास्तविक यो गरिब छ कि छैन, त्यस्तो यदि वडाबाट होइन त्यस्तो सिफारिस आएको खण्डमा हामीले उहाँहरूलाई पूर्ण छात्रवृत्ति दिँदैछौँ। र अर्को तपाईँको दलितको विद्यार्थीलाई पनि हामीले 40देखि 50%सम्म हामी छात्रवृत्ति दिएको छौँ। यो विद्यालयले गर्दै आएको। त्यस हिसाबले मलाई लाग्छ 200देखि 300 विद्यार्थीहरू हामीले यो विद्यालयले तपाईँको स्कलरसिप दिँदै आएको छ, जेहेन्दारलाई पनि र गरिबलाई पनि दलितलाई पनि यसरी हामीले छात्रवृत्ति दिएका छौँ।
अपाङ्ग भएका या मानसिक रूपले कमजोर भएका विद्यार्थीहरूको या दृष्टिविहीन, जसलाई हामी चाहिँ दृष्टिविहीन भनौँ, फरक क्षमता भएका विद्यार्थीहरू या शारीरिक रूपले अपाङ्ग भएका विद्यार्थीहरूको लागि त्यस्तो अपाङ्गता मैत्री या उहाँहरूको लिपिको पढाइ पनि सञ्चालन छ कि के छ?
त्यस्तो बच्चाहरू हामीसँग आएको छैन र त्यो बच्चा आएको खण्डमा यो विद्यालयले सञ्चालन गराउनेछ। तर अहिलेसम्म त्यस्तो दृष्टिविहीन मान्छे, दृष्टिविहीन विद्यार्थी भाइ बहिनीहरू हामीसँग आएको छैन, किनभने नेपाल सरकारले नै त्यस्तो कार्यक्रमहरू चलाउँदै आएको छ। त्यसले गर्दा एउटा दुईजना बच्चाको लागि गाह्रै हुन्छ हामीलाई। तर अपाङ्ग भएको कसैको खुट्टा कमजोर भएको बच्चाहरू हामीसँग पनि दुई तिनजना छ, त्यसलाई हामीले चाहिँ 50% 60% स्कलरसिप दिएर हामी चाहिँ अहिले पढाइराखेको छौँ।
अब जस्तै प्लस टूहरू पनि सञ्चालन छ यसमा होइन? प्लस टूको लागि चाहिँ यहाँहरूले चाहिँ कुन कुन कोर्सहरू चाहिँ यहाँ अध्यापन हुन्छ?
हामीसँग अहिले साइन्स र म्यानेजमेन्ट हामी 10-12 वर्षदेखि यसलाई सञ्चालन गर्दै आएका छौँ र एकदमै राम्रो वातावरणमा पनि यहाँ पढाइ भइरहेछ। र गत साल पनि तपाईँको 12को रिजल्टमा हामीले 100% रिजल्ट हामी दिन सकेका छौँ र भर्खरै अहिले 12को परीक्षा भइसकेको छ। मलाई लाग्छ यसपालि पनि सायद 100% दिन सफल हुन्छ जस्तो मलाई लागेको छ। र एकदमै न्यून फीमा हामीले 11-12 सञ्चालन गर्दै आएको छौँ। एकदमै सस्तो फीहरू लाहानको यो परिप्रेक्ष्यमा हाम्रो प्यारागन स्कुल पनि त्यस्तै एकदम साधारण फ्यामिलीको बच्चा बुच्चीहरूले पनि पढ्न सक्ने, हामीले एउटा ठुलो स्कुलमा धेरै पैसा नतिरेर एकदम एउटा मिडियम क्लासको अभिभावकले सस्तो शुल्कमा राम्रो स्कुलमा पढाउने मौका उहाँहरूले पाउँदै आइराख्नु भएको छ।
यो एसईको परीक्षाहरूमा चाहिँ तपाईँको नतिजाको हिसाबले चाहिँ लाहानमा कुन ऱ्याङ्किङमा छ?
अब ऱ्याङ्किङ भन्दा पनि अब ऱ्याङ्किङ त अब मैले निकाल्ने भन्दा पनि अब जिल्ला समन्वय जिल्ला शिक्षा कार्यालय होइन एकाइले निकाल्ने हो। अब हाम्रो प्यारागन स्कुल कुन उसमा छ, मैले अब भन्दा पनि मेरो विद्यालय यो पोजिसनमा छ भन्दा पनि मैले आफ्नो विद्यालय उत्कृष्ट बनाउने कुरा चाहिँ गरिराखेको हुन्छ। उत्कृष्ट कसरी हुन्छ त्यो होइन, अब त्यसको मूल्याङ्कन अभिभावक र तपाईँहरूले, मिडियाले, यहाँको जनताले, यहाँको विद्यार्थीले चाहिँ मूल्याङ्कन गर्ने हो विद्यालय कुन पोजिसनमा छ।
आजको यिनै विषयवस्तुमा हामीले रहेर संवाद गरेका थियौँ। यति भन्दै आजको शिक्षा विशेष संवाद यतै अन्त गर्दै म कार्यक्रम प्रस्तोता महेश सिंह बिदा भए। नमस्कार।
नमस्कार।